नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teachingbyJP सरद्वारा लोकसेवा आयोग, निजामती, प्रहरी, सङ्गठित संस्थाहरू तथा सम्पूर्ण कक्षाका विद्यार्थीहरूलाई आवश्यक पर्ने सम्पूर्ण विषयहरूको बारेमा यहाँहरूलाई संक्षिप्त भाषामा, सरल भाषामा सिकाउन गइरहेको छौँ। ल, त्यस्तै आज हामी नेपालमा हालसम्म घोषणा भएका संविधानहरूको बारेमा पढाउन गइरहेको छु। ल, सबभन्दा पहिला हाम्रो नेपालमा नेपाल सरकार वैधानिक कानुन 2004 लागू भयो। त्यस्तै त्यसपछि नेपालको अन्तरिम शासन विधान 2007, त्यस्तै नेपाल अधिराज्यको संविधान 2015, त्यस्तै नेपालको संविधान 2019, त्यसपछि नेपाल अधिराज्यको संविधान 2047, त्यसपछि नेपाल अन्तरिमको संविधान 2063, त्यसपछि नेपालको संविधान 2072। हालसम्म नेपालमा लागू भएको 7वटा संविधान हो, जुनमध्ये सुरुमा लागू भएको नेपाल सरकारको वैधानिक कानुन 2004। अब यो हामी नेपाल सरकार वैधानिक कानुन 2004 को बारेमा केही यसका विशेषताहरूको बारेमा जानकारी लिन चाहन्छौँ। ल, नेपाल सरकार वैधानिक कानुन यो सबभन्दा नेपालको पहिलो लिखित संविधान हो। नेपाल यो संविधानको मस्यौदा 2004 माघ 13 गते जारी भयो। यो संविधान लागू 2005 वैशाख 1 गतेबाट भएको थियो भने यस संविधानमा 6वटा भाग, 68 दफा र 1वटा अनुसूची थियो। राणा प्रधानमन्त्री पद्म शमशेरद्वारा जारी गरिएको थियो यो संविधान। यस संविधानमा दुई सदनात्मक व्यवस्था थियो र न्यायपालिकाको व्यवस्था साथै लोकसेवा आयोगको पूर्व रूपको दरखास्त भएको थियो, लागू भएको थिएन तर पूर्व रूपको दरखास्त परिषदको व्यवस्था भएको थियो। ल, नेपाल सरकार वैधानिक कानुन हामी भन्यौँ, यो के हो त? लिखित संविधान पहिलो नेपाल सरकारको वैधानिक कानुनको लिखित संविधान 2004 हो, जुन हाम्रो 2005 वैशाख 1 गते पद्म शमशेरद्वारा जारी भयो। यसमा 6 भाग, 68 दफा र 1 अनुसूची रहेको थियो। ल, त्यसपछि अर्को हाम्रो आयो नेपालको अन्तरिम शासन विधान 2007। अब यसपछि हाम्रो 2004 खारेज भएपछि त्यसपछि नेपालको अन्तरिम शासन विधान 2007 जारी भयो, जुन नेपालको पहिलो लागू भएको ऐतिहासिक संविधान हो। ल, यो ऐतिहासिक संविधान हो। यो संविधानको मस्यौदा आयोगको प्रतिवेदन 2007 चैत्र 17 गते जारी भएको भने लागू चाहिँ हाम्रो चैत्र 29 गते 2007 चैत्र 29 गतेबाट लागू भएको र अब यस संविधानमा कति छ? भाग 7, 63 धारा र 1वटा अनुसूची रहेको थियो। र याद गर्ने तरिका कसरी हामी बुझ्छौँ भने जसरी हामी 2004 को थियो भने त्यसमा 6 भाग हैन, 4 2 6, 6 भाग, 68 दफा र 1 अनुसूची रहेको थियो भने यसमा के भयो त? 2007 सालको हो भने 7 भाग, 63 धारा र 1 अनुसूची रहेको थियो। ल, त्यसपछि यो संविधान के भयो त? राजा त्रिभुवनबाट घोषित भएको थियो। र हाम्रो 2007 सालकै संविधानमा मौलिक हकहरू पनि समावेश गरियो भने यसमा महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था पनि गर्न थाल्यो र लोकसेवा आयोगको पनि व्यवस्था हुने कुरा उठायो। यसमा राज्यका नीति निर्देशक सिद्धान्तहरूको पनि व्यवस्था गरियो। ल सुन्नुहोस्, नेपालको अन्तरिम संविधान 2007 धेरै महत्त्वपूर्ण भइसक्यो, हाम्रो लागू भएको यो पहिलो संविधान हो। ल, यो कहिले त चैत्र 29 गते लागू भयो। यसमा 7वटा भाग, 63 धारा र 1वटा अनुसूची रहेको थियो। यो कोबाट लागू भयो त? राजा त्रिभुवनबाट भयो र यसमा मौलिकहरूको समावेश गरियो र को महालेखा परीक्षक, निर्वाचन आयोगको व्यवस्था, लोकसेवा आयोगको व्यवस्था, राज्यका नीति निर्देशकहरू व्यवस्था गरियो। ल, त्यसपछि हामी आउँ अब अर्को तेस्रो संविधान, नेपाल अधिराज्यको संविधान 2015। यो नेपाल अधिराज्यको संविधान 2015 कहिले लागू भयो भने 2015 फागुन 1 गते लागू भएको हो। ल, यो संविधान कोबाट जारी भयो भने राजा महेन्द्रबाट घोषित भएको थियो। राजा महेन्द्रबाट घोषणा भएको, लागू भएको यो हाम्रो नेपाल अधिराज्यको संविधान हो। ल, यसमा 10 भाग, अर्को 77 धारा र 3 अनुसूची रहेको थियो। 10 भाग, 77 धारा र 3 अनुसूची रहेको थियो। नेपाल हिन्दू राज्यको रूपमा घोषणा भएको यो हाम्रो पहिलो संविधान हो। यही संविधानमा हाम्रो नेपाल अधिराज्यको संविधान 2015 मा नै हाम्रो नेपाल हिन्दू राज्यको रूपमा घोषणा भइसकेको थियो। ल, अर्को के भयो कि हाम्रो नेपाली भाषा जुन देवनागरी लिपिमा लेखिएको नेपाली भाषा राष्ट्रभाषाको रूपमा हुने व्यवस्था पनि हाम्रो 2015 सालमा गरिसकेको थियो। 2015 सालको नेपाल अधिराज्यको संविधानमा नै गरिसकेको थियो। यसमा पनि हाम्रो लोकसेवा आयोग त्यो 2007 मा लागू हुने निर्णय ल्याएको थियो, तर लागू कहिलेबाट गर्यो? 2015बाट। 2000 लोकसेवा आयोग, महालेखा परीक्षक, संवैधानिक व्यवस्थाहरूको भयो यसमा। ल, त्यसका साथै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सर्वोच्च स्थानमा राजा श्री 5 रहने व्यवस्था गरिएको थियो।
कार्यपालिका, न्यायपालिकाको र व्यवस्थापिकाको सर्वोच्च को रहने त? राजा रहने व्यवस्था थियो। र सबैभन्दा छोटो समयको लागि जारी भएको संविधान हाम्रो यो 2015 सालको हो, जुन धेरै छोटो समयको लागि लागू भएको थियो। ल, त्यसपछि अर्को भयो हाम्रो नेपालको संविधान 2019। ल, नेपालको संविधान 2019 पुस 1 गते के भयो? लागू भयो। 2019 पुस 1 गते लागू भयो। यो संविधान राजा महेन्द्रबाट, हेर 2015 पनि महेन्द्रबाट, 2019 पनि हाम्रो महेन्द्रबाट जारी भएको थियो। यसमा के थियो त? 20 भाग, 97 धारा र 6वटा अनुसूची रहेको छ। यसमा एक सदनात्मक व्यवस्था थियो। त्यो अरूमा हाम्रो नेपाल सरकार वैधानिक ऐन 2004, 7 र 15 मा हाम्रो दुईवटा सदनात्मक व्यवस्था थियो भने यसमा के थियो? एक सदनात्मक व्यवस्था थियो। अरू यसमा के भयो त? सार्वभौमसत्ता कसमा निहित रहने त? राजामा निहित रहने। पहिला राजाहरूको नै शासन भएकोले त्यसमा सार्वभौमसत्ता सबै हेर्ने कसमा? राजामा निहित हुन्थ्यो, राजाले नै सबै कुरा हेर्ने गर्थ्यो। यसमा पञ्चायती व्यवस्था पनि हाम्रो 2019 सालदेखि भएको, निर्दलीय पञ्चायती व्यवस्था भयो 2019 को संविधानमा गरियो। ल, अर्को भयो त्यस्तै हाम्रो अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था गरियो। अर्को जन्मसिद्ध र अङ्गीकृत नागरिकताको व्यवस्था गरियो। यो हाम्रो अङ्गीकृत जन्मसिद्ध नागरिकताहरू पनि व्यवस्था 2019 को संविधानले गरियो। यो संविधान चाहिँ 3 पटक संशोधन भएको र नेपालको संविधान 2019 3 पटक संशोधन भइसकेको थियो। यो पहिलो संशोधन चाहिँ 2023 माघ 14 गते भयो, 2023 माघ 14 गते। दोस्रो संशोधन भनेको 2032 माघ 26 गते भयो भने तेस्रो संशोधन भनेको 2037 पौष 1 गते भएको थियो। ल, यो संशोधनहरू राम्रोसँग याद गर्नु होला। ल, पहिलो संशोधन चाहिँ 23 माघ 24 गते भयो। अर्को अब 23लाई उल्टो पारिदेऊ न 32, हेर 32 माघ 26 गते भयो। तेस्रो भनेको अब कति 5 वर्षपछि 37 पौष 1 गते भयो। त्यसपछि हाम्रो आयो नेपाल अधिराज्यको संविधान 2047 आयो। यो नेपाल अधिराज्यको संविधान 2047 कहिले लागू भयो त? 2047 कार्तिक 23 गतेदेखि लागू भएको हो। यो राजा वीरेन्द्रको पाला थियो त्यतिखेर, त्यही राजा वीरेन्द्रबाट जारी गरिएको संविधान हो 2047 सालको। यसमा 23 भाग 133 धारा र अनुसूची 3 रहेको थियो। हेर, 23वटा भाग थियो, 133 धारा थियो भने 3वटा अनुसूची रहेको थियो र 13वटा हाम्रो मौलिक हकहरू व्यवस्था गरेको थियो। त्यतिमा हाम्रो 47 सालको संविधानमा 13वटा मौलिक हकको व्यवस्था गरिएको थियो भने 16वटा राज्यका नीतिहरू थियो। र संविधान देशको मूल कानुनको रूपमा स्वीकार गरिएको थियो र संविधान के हो त? देशको मूल कानुनको रूपमा स्वीकार गरेको थियो 2047 सालमा आएर। यो सार्वभौमता नेपाली जनतामा निहित रहने। र हाम्रो पढ्यो जुन 15 सालको 19 सालको त्यो केमा राजामा निहित हुन्थ्यो भने यो आएर हाम्रो जनतामा निहित हुन थाल्यो। यसमा के भयो त? जनतामा निहित भएपछि अब मृत्युदण्डको सजाय नहुने व्यवस्था पनि गरियो अरे। र 2047 सालको संविधानमा के भयो त? मृत्युदण्डको पनि सजाय नहुने व्यवस्था गरियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षकको काम कर्तव्य अधिकारको व्यवस्था गरियो। र पहिला हामी उतातिर गठन भयो लोकसेवा आयोगको काम कर्तव्य, लोकसेवा आयोगको गठन भयो, निर्वाचनको, महालेखा परीक्षकको, अनुसन्धान आयोगको गठन भयो भने त्यसको काम कर्तव्य आएर हाम्रो 47 सालमा तोकियो के काम कर्तव्य हुन्छ भने। अर्को के भयो त हाम्रो 47 सालमा यो पञ्चायती व्यवस्थाको अन्त्य भइसकेको थियो 47 सालको संविधान हुँदाखेरि। अब आयो नेपालको अन्तरिम संविधान 2063। यो संविधान लागू 2063 माघ 1 गते सोमबारको दिन भएको थियो। नेकपा माओवादी लगायत 8वटा पार्टीहरूले हस्ताक्षर गरेको थियो यो संविधान लागू गर्नका लागि। यसमा 25 भाग 167 धारा र 4वटा अनुसूचीको व्यवस्था गरेको थियो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य रहेको थियो। यसमा धर्मनिरपेक्षलाई जोड दिएको थियो 2063 सालको संविधानमा। नेपालमा बोल्ने सबै मातृभाषा राष्ट्रभाषाको रूपमा परिचालन गरिएको थियो। अनि अर्को सरकारी कामकाजको भाषालाई देवनागरी लिपिमा लेखिएको नेपाली भाषाको हुने नेपाली भाषालाई व्यवस्था गरिएको थियो। हेर, राष्ट्रभाषा भनेको सबै मातृभाषा, नेपालमा बोल्ने सबै मातृभाषालाई राष्ट्रभाषा भनेको थियो भने सरकारी कामकाजको भाषा कसले थियो? नेपाली भाषाले लेखेको थियो। जुन देवनागरी लिपिमा लेखिएको नेपाली भाषालाई व्यवस्था गरिएको थियो। यसमा एक सदनात्मक व्यवस्था थियो र 601 सदस्य रहेको थियो त्यसमा। अर्को यही संविधानदेखि राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था हुने थियो, व्यवस्था भयो। अर्को यसमा देश निकाला विरुद्धको हकहरूको पनि व्यवस्था गरियो।
पानी चाही का?
ल, त्यसपछि हाम्रो आइसक्यो नेपालको वर्तमान संविधान। नेपालको वर्तमान संविधान 2072 असोज 1 गते हाम्रो संविधान सभामुखबाट प्रमाणीकरण भएको थियो भने असोज 3 गते हाम्रो जारी भएको थियो। ल, यो संविधानमा 35 भाग 308 धारा 9 वटा अनुसूची रहेको थियो। यो संविधानको मस्यौदा समितिको अध्यक्ष कृष्णप्रसाद सिटौला थियो। कृष्णप्रसाद सिटौला थियो भने यो संविधान जारी गर्ने सभामुख भनेको हाम्रो सुभाष चन्द्र नेवाङ थियो। यसमा राष्ट्रपति त्यतिखेर रामवरण यादव थियो, जुन हाम्रो संविधानमा हस्ताक्षर गर्ने राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो भने पहिलो पटक धर्मनिरपेक्ष राष्ट्रको घोषित गरेको यो संविधान हो। हाम्रो 2072 को संविधानमा नै धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित भयो। अर्कै यसै संविधानमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको व्यवस्था भएको थियो। अर्को यसमा 13वटा संवैधानिक आयोगहरूको पनि व्यवस्था यसै संविधानमा गरियो। त्यसपछि 7वटा प्रदेशहरूको व्यवस्था पनि यही 2072 को संविधानमा भएको थियो। अर्को हाम्रो 31वटा मौलिक हक, 4वटा नागरिकका कर्तव्यहरूको व्यवस्था भएको थियो भने 13वटा नीतिहरूको पनि व्यवस्था यही संविधानमा 2072मा गरिएको थियो। यसमा यो संविधान हाम्रो दुई पटक संशोधन भइसकेको छ। एउटा हाम्रो पहिलो पटक संशोधन चाहिँ 2072 फागुन 16 गते भएको थियो, जसमा धारा 42, 284 र 306 भएको थियो भने दोस्रो पटक संशोधन 2077 असार 4 गते, जुन अनुसूची 3लाई गरेको थियो। ल अब साथी भाइ बहिनीहरू, विद्यार्थीहरू, ल अब हामी आउँ नेपालको वर्तमान संविधान। हामी 2072 पढिसक्यो। अब त्यही 72मा हाम्रो 35 भाग, 308 धारा र 9वटा अनुसूची पढ्यो। अब यो अनुसूचीहरू हाम्रो 35 भागहरू र 308 धारा 9वटा अनुसूचीहरूको बारेमा विस्तृत रूपमा पढ्नु पर्यो। ल अब हामी आउँ 35 भागवटा हाम्रो सम्झिने तरिका, कसरी हामी 35वटा भाग सम्झिन्छौँ। ल जस्तै हाम्रो संविधानमा यहाँ 35 भाग दिएको हुन्छ, एकदेखि हाम्रो यहाँ 35 भागसम्म हामीलाई दिएको छ। अब यसलाई कसरी सम्झिने, कसरी हामीलाई माइन्डमा हरेक टाइम जुनसुकै बेला पनि हाम्रो याद आइरहने, कति बेला कसरी कसरी गर्दाखेरि जुनसुकै बेला पनि सम्झिन सकिन्छ। ल त्यसको लागि म एउटा फर्मुला बनाएको छु। त्यो फर्मुला तपाईँहरू कम्तीमा 3-4 पटक याद गर्नु, सम्झ्नु र लेख्न कोसिस गर्नु, आफै याद भइहाल्छ। ल फर्मुला बनाएको छु। ल प्रणाम राज्य राज्यको राष्ट्रपति, प्रणाम राज्य राज्यको राष्ट्रपति, 4 सङ्घीय न्याय महा, 4 प्रदेश 3 स्थानीय, अन्तरसम्बन्ध अमलो निरा, प्रासुरास सबी सपस। ल सुरुमा हामी सम्झिन गाह्रो हुन्छ, तर बिस्तारै बिस्तारै बुझ्न सक्नुहुन्छ। के हो? प्रणाम राज्य राज्यको राष्ट्रपति, प्रबाट प्रस्तावना, नाबाट नागरिकता र माबाट मौलिक हक र कर्तव्य। प्रणाम हैन, प्रणाम प्रबाट भयो भाग 1 मा हाम्रो के छ त? प्रारम्भिक, भाग 1 मा भयो प्रारम्भिक। ल त्यस्तै भाग 2 मा हाम्रो ना, प्रणाम, नाबाट नागरिकता। ल त्यस्तै अब 3 मा आयो म, मबाट मौलिक हक र कर्तव्य। त्यस्तै अब आयो राज्य, 4 भागमा 4 मा के छ त? राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वहरू। राज्य भनेको राज्यको निर्देशक सिद्धान्त, नीति दायित्वहरू। अर्को आयो राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड हैन। त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भाग 6 मा गरियो भने 7 मा के छ हाम्रो? के 4 सङ्घीय फर्मुला। 4 सङ्घीय बनाउनुको अर्थ के हो कि हाम्रो सङ्घसँगै मिल्ने 4वटा छ। एउटा हाम्रो भयो भाग 7 मा सङ्घीय कार्यपालिका हो, भाग 8 मा सङ्घीय व्यवस्थापिका हो, भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि हो। सङ्घीय व्यवस्थापन कार्यविधि हो भने भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली रहेछ। हेर चारवटा सबाट नै छ, त्यसैले चारवटा सङ्घीय मैले यहाँ लेखिदिएँ। ल चारवटा सङ्घीय भन्नुको अर्थ के छ? सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका। पहिला काम गर्ने कार्यपालिका, यसरी बुझ्न सकिन्छ। पहिला काम गर्नु पर्यो, त्यसपछि व्यवस्थापन गर्नु पर्यो। कुनै कामहरूको कसरी पहिला काम गर्ने, त्यसलाई कामलाई व्यवस्थापन गर्नु पर्यो। अब व्यवस्थापन गरेपछि त्यसपछि फेरि काम गर्नु पर्यो, कार्यविधि स्टार्ट गर्नु पर्यो। त्यसपछि आर्थिक हुन्छ, हामीले भन्नु गयो आर्थिक आम्दानी आउन सक्छ। यो सम्झिने तरिका मात्र हो। ल पहिला के सम्झिने त? सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापन कार्यविधि भयो, त्यसपछि सङ्घीय आर्थिक कार्यविधि भयो। ल यो हाम्रो 4 सङ्घीयबाट यो भयो। त्यसपछि न्याय महा, न्याय भनेको न्यायपालिका हो, भाग 11 मा भए, 12 मा महान्यायाधिवक्ता, न्याय महा, 4 सङ्घीय न्याय महा। अब 4 प्रदेश, अब सेम चारवटा सङ्घ थियो, अब त्यसपछि 4 प्रदेश, 4 प्रदेशबाट त्यस्तै प्रदेश कार्यपालिका, त्यसपछि प्रदेश व्यवस्थापिका। पहिला काम गर्ने कार्यपालिका, काम भने काम गर्नुपर्छ, त्यसपछि व्यवस्थापिका गर्ने, व्यवस्थापन गर्ने। ल अर्को आयो, त्यसपछि हामी दुईवटा पढ्यो, के के? कार्यपालिका, प्रदेशको कार्यपालिका र व्यवस्थापिका पढ्यो। अर्को हाम्रो चारवटा प्रदेश छ, अब दुईवटा के बाँकी भयो? प्रदेश व्यवस्थापन कार्यविधि गर्ने, त्यसपछि हाम्रो प्रदेश आर्थिक कार्यप्रणाली। र के त हाम्रो चारवटा प्रदेश भनेको थिएँ, चारवटा प्रदेशमा हाम्रो प्रदेश व्यवस्थापन, एउटा प्रदेश कार्यपालिका भयो, प्रदेश व्यवस्थापिका भयो। त्यसपछि हाम्रो प्रदेश व्यवस्थापन कार्यविधि भयो, अर्को प्रदेश आर्थिक कार्यप्रणाली भयो। ल अब तीन स्थानीय भनेको अब स्थानीयबाट तीनवटा, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, अर्को स्थानीय आर्थिक कार्यप्रणाली हैन, स्थानीय आर्थिक कार्यप्रणाली। यसमा स्थानीयमा के पर्दैन त? स्थानीय व्यवस्थापन कार्यविधि पर्दैन, त्यो सङ्घ र प्रदेशमा मात्र स्थानीय कार्यविधि, स्थानीय व्यवस्थापन कार्यविधि पर्छ। प्रदेश र सङ्घ, त्यो प्रदेश व्यवस्थापन कार्यविधि र सङ्घीय व्यवस्थापन कार्यविधि पर्छ, तर स्थानीयमा पर्दैन। स्थानीयमा के पर्छ? स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय आर्थिक कार्यप्रणाली पर्छ। ल हाम्रो फर्मुला भयो प्रणाम राज्य राज्यको राष्ट्रपति, 4 सङ्घीय न्याय महा, 4 प्रदेश 3 स्थानीय। अब यो अन्तर सम्बन्ध, अन्तर सम्बन्ध भन्ने बित्तिकै के बुझिहाल्नु, हामी 4 प्रदेश पर्यो, 4 सङ्घीय पर्यो, प्रदेश पर्यो, स्थानीय पर्यो, यहीको अन्तर सम्बन्ध भन्दाखेरि सङ्घ प्रदेश र स्थानीयको बिचको अन्तर सम्बन्ध। ल अब यो आयो हाम्रो यो भिभिआई क्वेसनहरू हो यति। ल अमलो निरा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, मबाट महालेखा परीक्षक, लोबाट भयो हाम्रो लोकसेवा आयोग, निबाट निर्वाचन आयोग र चारबाट भयो राबाट भयो राष्ट्रिय मानव अधिकार आयोग। यिनीहरूलाई राम्रोसँग हामीले याद गर्नुपर्छ। यो हाम्रो खरिदारहरूमा सुबाहरूमा लङ क्वेसन अब भन्दाखेरि 10 मार्क, 5 मार्क, 15 मार्कको गरेर सोध्ने गरिन्छ। ल पहिला हाम्रो के अमलो निरा, हामी सम्झिने तरिका पहिला अमलो निरा भन्नु अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग र अर्को राष्ट्रिय मानव अधिकार आयोग, अमलो निराबाट भयो। अर्को आयो प्रासुरास। प्रासुरास भनेको प्राकृतिक स्रोत वित्त व्यवस्थापन हैन, प्राकृतिक स्रोत वित्त व्यवस्थापन, अन्य आयोगहरू, त्यसपछि सुरक्षा सम्बन्धी व्यवस्था, हेर भाग 28 मा सुरक्षा सम्बन्धी व्यवस्था भयो। त्यसपछि प्राबाट के भयो? प्राकृतिक स्रोत वित्त व्यवस्थापन, अन्य आयोगहरू हैन, सुरक्षा सम्बन्धी व्यवस्था, राबाट राजनीतिक दल सम्बन्धी व्यवस्था भयो भने सबाट भयो के हो र सङ्कटकालीन अधिकारहरू भयो। हेर सबाट सङ्कटकालीन अधिकार। अब यसपछि हेर, यसपछि त हामी न फर्मुला चाहिँदैन, हामीले के संविधान संशोधन गर्न सकिन्छ। 31 मा संविधान संशोधन हो, 32 मा विविध भने, 33 मा सङ्क्रमणकालीन व्यवस्था छ भने, 34 मा परिभाषा र व्याख्या छ भने, हाम्रो 35 मा के छ? संक्षिप्त नाम र संक्षिप्त नाम प्रारम्भ र खारेजी, यतिसम्म हाम्रो छ। ल तर पनि लेखिदिएको छु, यदि चाहिन्छ भने यहाँ सबि सपस, सबाट के संविधान संशोधन भयो, बीबाट विविध भयो, सबाट सङ्क्रमणकालीन व्यवस्था, पबाट परिभाषा र व्याख्या भयो भने अर्को 35 मा संक्षिप्त नाम प्रारम्भ र खारेजी। ल यतिसम्म भयो। हामी के त हाम्रो नेपालको वर्तमान संविधानको 35 वटा भाग सम्झिने तरिकाहरू। ल यो साथीभाइ बहिनीहरू तपाईँहरू 4-5 पटक लेख्नु र यसलाई सम्झिनु आफै तयारी भइहाल्छ। त्यसपछि हामी आउनु 9वटा अनुसूचीहरू तयारी गर्ने। ल हेर 9वटा अनुसूची। ल अब साथीहरू अब हामी अब 9वटा अनुसूचीहरू सम्झिने तरिका। यसमा 9वटा अनुसूचीहरूमा झुक्ने कुराहरू कहाँ हुन्छ भने हाम्रो अनुसूची 1, 2 र 3 मा प्रायः जसो साथीभाइहरू झुकिन्छ। ल अनुसूची 1, 2, 3 हरूलाई हामी सम्झने कसरी त मैले एउटा फर्मुला बनाएको, झन्डा गाड छातीमा। हामी देशभक्ति भएपछि भन्छौँ नि, ल झन्डा गाड छातीमा। झन्डा भनेको हामी अनुसूची 1 मा के हो त हाम्रो राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा अनुसूची 1 मा भयो हाम्रो राष्ट्रिय झन्डा भयो भने 2 मा गाड भनेको राष्ट्रिय गान, त्यस्तै 3 मा हाम्रो छाती भनेको त्यो 3 मा भएको हाम्रो निशान छाप हो, 3 मा हाम्रो निशान छाप, निशान छाप हो भने 4 मा हाम्रो प्रजी भनेको प्रदेश र सम्बन्धित जिल्ला, हाम्रो प्रदेश र सम्बन्धित जिल्ला, प्रदेश र सम्बन्धित जिल्ला हो भने हाम्रो 5 मा आइसक्यो हाम्रो के त सङ्घको अधिकार सूची। ल साथीहरू ल हेरौँ हामी अनुसूची सम्झिने तरिकाहरू झन्डा गाड छातीमा हैन। अनुसूची 1 मा हाम्रो के भयो त नेपालको राष्ट्रिय झण्डा, दुईमा भयो गाडा भनेको नेपालको राष्ट्रिय गान, तिनमा छातीमा भनेको नेपालको निशान छाप, अर्कोमा भयो चारमा भयो प्रजी भनेको प्रदेश र सम्बन्धित जिल्लाहरू। र सप्र स भनेको सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, अर्को फेरि स भनेको सङ्घ र प्रदेशको साझा अधिकार सूची रहेछ भने त्यसपछि हाम्रो स्थानीय तहको अधिकार सूची, ल लास्टमा आइसक्यो सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूची 9मा रहेको छन्। ल अब साथी भाइ बहिनीहरू आजको लागि यति नै भाग हामी सम्झ्यो र अनुसूची सम्झ्यो। ल भोलिदेखि हामी अब अनुसूची भाग 1 र भाग 2 र भाग 3 पढ्नेछौँ। जुन भाग हाम्रो 1 मा के छ प्रारम्भिक होइन, र भाग 2 मा नागरिकता सम्बन्धित छ भने भाग 3 मा हाम्रो मौलिक हक र कर्तव्यहरू बारेमा पूर्ण रूपमा डिटेल्समा हामी पढ्नेछौँ। ल आजको लागि यति नै। केही नबुझ्नु भएको होला भने कमेन्ट गर्नुहोला, मन पर्यो भने लाइक र कमेन्ट र सब्सक्राइब गरिदिनु होला। ल आजको लागि यति नै,